पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा सबैलाई बारकमोर। हामीले धेरै दिनहरू बितायौँ प्रियहरू, हामीले धेरै दिनहरू देख्यौँ, तर परमेश्वरको पवित्र वचनमा यसरी लेखिएको छ। परमेश्वर भन्दै हुनुहुन्छ, आजको विषय मैले बनाइरहेछु, परमेश्वर भन्दै हुनुहुन्छ एउटा यस्तो दिन आउँदैछ। परमेश्वर भन्दै हुनुहुन्छ एउटा यस्तो दिन आउँदैछ। हामीले धेरै दिनहरू बिताइसकेका, देखिसकेका छौँ। सुसमाचारको पुस्तक सन्त मत्तीले लेख्नु भएको मत्ती 24:29-31 पदहरूमा यसरी लेखिएको छ, सङ्कष्टको दिनमा, सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्, जसले आफ्ना स्वर्गदूतलाई तुरहीको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछ भनेर यो खण्डमा तपाईँले पाउनुहुन्छ। प्रियहरू, तपाईँले हेर्नुहोस् है बाइबल पल्टाएर। परमेश्वर भन्दै हुनुहुन्छ एउटा यस्तो दिन आउँदैछ, त्यो दिनमा सारा संसारलाई हल्लाइनेछ र हाम्रै माझमा भएका कति कुराहरू पनि हल्लिन्छन्, तर हामीहरूमध्ये कति हल्लिने छैन अथवा हामीहरूमध्ये कति कुराहरू हल्लाइने छैन। केही कुराहरू रहन्छन्, कुनै कुरा छ जो कहिल्यै बदलिँदैन। तपाईँहरू आफूलाई विचार गर्नुहोस्, तपाईँहरू एकछिन सोच्नुहोस् यो वचनलाई सुनेपछि, त्यो कुरा के कुरा हो जो कहिल्यै बदलिँदैन? यसको उत्तर चाहिँ सही उत्तर के हुन्छ भने परमेश्वरको स्वभाव, उहाँको अस्तित्व कहिल्यै पनि बदलिँदैन। प्रियहरू, हाम्रो परमेश्वर बदलिनु भएको छैन। उहाँ हिजो, आज र भोलि र सधैँभरि सधैँ एक समान हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। परमेश्वर उहाँको सत्यतामा र पवित्रतामा कहिल्यै बदलिनुहुन्न, तर हामीहरू हाम्रो पापको कारणले छिनछिनमा बदलिन्छौँ, दिनदिनमा बदलिन्छौँ, तर हामीले जसलाई विश्वास गर्छौँ उहाँ कहिले बदलिनुहुन्न। हामीहरू किन बदलिन्छौँ? हामीहरू पापी छौँ, हामीहरू दोषी छौँ। हाम्रो पाप र दोषले हामीलाई बदल्छ। त्यसै कारण हामीलाई परमेश्वरको पवित्रताको आवश्यकता पर्दछ प्रियहरू। अनि यस्ता दिनहरू आउने गर्दा त्यो दिनको सामना गर्नलाई हामीसँग विश्वास चाहिन्छ। हामी पाप मुक्त व्यक्तिहरू बन्नुपर्छ। येशू ख्रीष्टको अनुग्रहको आवश्यकता हामीलाई पर्छ। हाम्रै कारणले येशू ख्रीष्ट क्रुसमा आएर बलिदान हुनुभयो। उहाँ तपाईँ र मेरो लागि मर्नुभएको थियो। उहाँले हाम्रो पाप र अधर्मलाई बोकिदिनु भएको थियो। हाम्रा परमेश्वर उहाँको पवित्रतामा कहिल्यै बदलिनुहुन्न। उहाँको पवित्रतामा उहाँले न्यायलाई कहिल्यै बदल्नुहुन्न। जब हामी न्याय आसनको अगाडि उभिन्छौँ तब हामीले हाम्रो इन्साफ गरिदिनु भन्न हामी सक्दैनौँ, क्षमा दिनुहोस् भन्न हामी सक्छौँ। उहाँ हामीलाई दया र क्षमा गर्न चाहनुहुन्छ। येशू ख्रीष्टमा हामी सबैले अनुग्रह पाएका छौँ। अनुग्रहको कारणले यहाँ छौँ। हाम्रो उद्धार पनि विश्वासद्वारा अनुग्रहबाट नै आएको हो। प्रियहरू, हामीले हाम्रो राम्रो काम गरेर हाम्रो उद्धार भएको होइन। हामीलाई हाम्रो कामले, विद्याले, जातले, पद प्रतिष्ठाले स्वर्ग लान सक्दैन। विश्वासद्वारा परमेश्वरको सित्तैको अनुग्रहले मात्र हामी स्वर्ग जान सक्छौँ। परमेश्वरको पवित्रताले मात्रै हामी स्वर्गको राज्यमा प्रवेश गर्छौँ। परमेश्वरको पवित्रता कहिल्यै परिवर्तन हुँदैन। परमेश्वरको प्रेम कहिल्यै कमी हुँदैन। तपाईँ र मलाई यति चाहिँ थाहा हुनुपर्छ कि म दोषी छु, मेरो दोषलाई परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ, मलाई माफ गर्न सक्नुहुन्छ, मलाई प्रेम गर्न सक्नुहुन्छ भनेर विश्वास साथ सेवा सङ्गति उहाँसँग गर्नुपर्छ। सुसमाचारको पुस्तक सन्त मर्कुसले लेखेको मर्कुसको किताबमा 13 अध्यायको 31 पदमा लेखेको छ, स्वर्ग र पृथ्वी बितेर जान्छ तर मेरो वचन कहिले बित्ने छैन, परमेश्वरले भन्नुभयो। सुसमाचारकै पुस्तकमा म तपाईँलाई एउटा वचन दिन चाहन्छु। सुसमाचारको पुस्तक मत्ती 5:18 पदमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा बिन्दु, प्रियहरू, बिन्दु टल्ने छैन। बिन्दु, धेरै कुराको कुरा छोडिदिनु, बिन्दु टल्ने छैन। तपाईँलाई थाहा हुनुपर्छ परमेश्वरको वचन कहिल्यै बदलिँदैन। घाँस सुकेर जान्छ, फुल ओइलाएर झर्छ, तर स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन चाहिँ जस्ताको तस्तै रहिरहन्छ। परमेश्वरको वचनलाई हामीले सजिलै बुझ्न सक्दैनौँ। बुझ्नको लागि प्रार्थना चाहिन्छ, परमेश्वरको उपस्थिति माग्नुपर्छ। हामीले नबुझेको धेरै कुरा बाइबलमा छ, परमेश्वरको वचनमा छ। तपाईँले गरेका कति प्रश्नहरूको उत्तर मसँग छैन, म उत्तर दिन पनि सक्दिनँ। मैले कसरी उत्तर दिन सक्छु तपाईँ पनि विचार गर्नुहोस्। म तपाईँ जस्तै मान्छे हुँ, मेरो दिमागमा सीमित कुराहरू मात्रै छ, तर परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। हामी परमेश्वरलाई यसो भन्न सक्छौँ, हे परमेश्वर, म तपाईँको वचनमा विश्वास गर्दछु, तपाईँको वचन जीवित छ भनेर हामीले परमेश्वरसँग कुरा गर्न सक्छौँ। मानव जातिको लागि मुक्तिको मार्ग एउटा मात्र छ प्रियहरू। सनातनदेखि सनातनसम्म सबै मानिसहरूको लागि मुक्तिको मार्ग एउटा मात्र छ। सुसमाचारको पुस्तक सन्त यूहन्नाले यूहन्ना 14:6 भन्नुभयो, येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो बाटो कहिल्यै बदलिँदैन प्रियहरू। तर हामी चाहिँ आफूलाई बदल्न चाहन्छौँ, हामी बाटो फेर्न चाहन्छौँ, तर प्रभु येशूले भन्नुभयो यो बाटो कहिल्यै पनि बदलिने छैन। परमेश्वरको वचनले भन्दछ, पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ। सन्त पावलले यो कुरा दोस्रो कोरिन्थी 5:17 भनेका छन्। तपाईँहरूमध्ये सबैलाई यो मुखाग्र पनि होला। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ, हेर नयाँ आएको छ। नयाँ कुरा तपाईँको जीवनमा आउन आवश्यक छ। तपाईँको जीवनमा आहार विहार व्यवहारमा बदलाव आउन जरुरी छ। तपाईँको जीवनमा परिवर्तन आएपछि मात्र तपाईँको स्वार्थ सकिएर जान्छ अनि तपाईँको छिमेकीलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ। आजसम्म प्रभु येशूमा विश्वास गरेर पनि तपाईँ बदलिनु भएको छैन भने आज एकपटक सोच्नुहोस्, के साँच्चै म विश्वासी नै हुँ? के म विश्वास अनुसारको काम गर्दै पनि छु त? चर्चमा, समाजमा, जीवनमा, परिवारमा ममा पवित्र आत्माको शक्तिद्वारा जुन फलहरू फल्नुपर्ने थियो ती फलहरू फल्दैछन् कि फल्दै छैनन्? तपाईँ सोच्नुहोस्, के साँच्चै म विश्वासी हुँ? विश्वास अनुसार के म काम गर्दैछु वा छुइनँ? पत्ता लगाउनुहोस्। विश्वासीहरूको जीवनमा बदलाव आउन जरुरी छ। परमेश्वरका सन्तानहरूमा परिवर्तन आउन जरुरी छ। तपाईँलाई जाँच्न तपाईँमा विश्वासद्वारा पवित्र आत्माबाट फल्ने फलहरू फलाउन जरुरी छ। अनि तपाईँका फलहरू फलाउनुहुन्छ कि फलाउनुहुन्न? तपाईँले वचनमा जाँच्नुहोस्। पवित्र आत्माबाट फल्ने फलहरू पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनुभएको छैन भने गलातीको किताब 5:22-23 सन्त पावलले लेखेका छन्, तपाईँले पढ्नुहोस्। पवित्र आत्माको फल चाहिँ त्यहाँ उनले कोट गरेका छन्, प्रेम हो, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भने परमेश्वरको वचनद्वारा आफूलाई तपाईँले जाँच्नुहोस्। परमेश्वरको वचनद्वारा घरिघरि जाँच्नुहोस्। मलाई घरिघरि जाँच्छु अनि म तपाईँको अगाडि आएर बोल्छु। तपाईँले आफ्नो जीवनलाई येशू ख्रिस्टमा समर्पित गर्नुभएको छ। तपाईँले विश्वास गरेपछि तपाईँको जीवनमा परिवर्तन आएको छ भने तपाईँ विश्वासी हुनुहुन्छ। विश्वासी हुनुहुन्छ भने विश्वास अनुसारको जीवन जिउनुहोस्। विश्वास अनुसारको जीवन जिउँदै हुनुहुन्न भने अहिले नै सुरु गर्न सक्नुहुनेछ।
धेरै मानिसहरूले म विश्वासी हुँ, हामी विश्वासी हौँ भन्छन्, तर विश्वास अनुसारको जीवन उनीहरूमा हुँदैन। तपाईँले याद गर्नुहोस्, यो संसारमा हुने हरेक मानिसहरूले ढिलो चाँडो एउटा निर्णय गर्नुपर्छ कि म स्वर्गतिर जान्छु कि म नर्कतिर जान्छु भनेर निर्णय गर्नुपर्छ। किनकि यहाँ बस्न कसैले पनि पाउँदैन, संसार हाम्रो होइन। तपाईँ स्वर्गलाई रोज्नुहुन्छ कि नर्कलाई रोज्नुहुन्छ, त्यो तपाईँको निर्णय हो। तपाईँको निर्णय कस्तो छ? यो संसारको पापमा परेर दुःख भोग्नुभन्दा परमेश्वरका मानिसहरूसँग दुःख भोग्नु अझै उत्तम हुन्छ। पापमा सुख पनि हुन्छ, तर क्षणिक समयको लागि मात्र हुन्छ प्रियहरू। क्षणिक समयपछि अफसोस हुन थाल्छ। येशू ख्रीष्टलाई पछ्याउनेहरूले कहिल्यै अफसोस मान्नु पर्ने छैन। ढिलो गर्नुभयो भने सही र साँचो निर्णय गर्नलाई बाधा पुग्नेछ। तपाईँले निर्णय नै नगर्नु पनि एउटा निर्णय गर्नु हो। तपाईँले निर्णय गर्नु भएन भने अरू कसैले तपाईँको निर्णय गरिदिन्छ। तपाईँसँग यो देशबाट अर्को देशमा जाने प्लेनको टिकट छ, तर तपाईँले म जान्छु भनेर निर्णय गर्नु भएन भने त्यो निर्णय पाइलटले गर्नेछ र तपाईँ नगए पनि त्यो जहाज उडेर जानेछ। तपाईँले निर्णय नगरे पनि अरू कसैले निर्णय समय आएपछि गर्छ। तपाईँ र मैले आफ्नो निर्णय आफैले गरेनौँ भने हाम्रो निर्णय समयले गर्नेछ। समयले गरेको निर्णय तपाईँ र मेरो पक्षमा हुँदैन, विपक्षमा हुन्छ। येशूलाई पछ्याउने निर्णय तपाईँको साथीले, तपाईँको चर्चको अगुवाले, तपाईँका बुवा आमाले गरिदिएर तपाईँलाई पुग्दैन, हुँदैन। येशूलाई पछ्याउने निर्णय तपाईँ आफैले गर्नुपर्छ। म भन्छु, तपाईँ अहिले नै निर्णय गर्नुहोस्। तपाईँ साँचो विश्वासी बन्नुहोस्। तपाईँ अचानक यो चर्चभित्र आउनुभएको होइन, तपाईँ यहाँ परमेश्वरको महान योजना अनुसार आउनुभएको हो। परमेश्वरले हामी सबैलाई उहाँको वचनमा आशिष दिउन्, यो वचन बुझ्न सक्ने बुद्धि प्रदान गरून्। सबैलाई बारक मोर।